हेरु ल ल हात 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 हो दुईटा उ लु हो फेरि मलाई दिनु मलाई म लु लाउ फेरि फेरि लाउ दुईटा लाउ हो यहाँ देऊ यहाँ हो फेरि लाउ लु लाउ पक्रिया ल हो यहाँ राख फेरि हो लु भयो तिनचोटि।
दुईटा दुईटा।
पिम्पलले चाहिँ फेरि मलाई यस्तो माया गर्छ नि, बस मैले पिम्पललाई माया गर्न सकेको छुइनँ तर पिम्पलले मलाई धेरै माया गर्छ। Hello guys, welcome back to my YouTube channel. अनि सबैलाई ह्याप्पी तिहार। अनि साथै आज चाहिँ मैले मेरो भाइटिकाको भ्लग लिएर आएको छु र मैले चाहिँ हेर्नु सबै कामहरू गरिसकेर नुहाएर होइन अब यहाँ अरू कुराहरू रेडी गर्नु छ, अलिअलि खानेकुराहरू चाहिँ बनाइसकेँ अनि रेडी गर्नु छ। अनि त्यही अहिले चाहिँ स्टार्ट गर्दैछु भ्लग बनाउने टाइम भएर। अनि मेरो चाहिँ उता बाबामामले सरसफाइ पनि गरिरहनु भएको छ, यहाँ म भाज्दै सरसफाइ गर्दैछु जस्तो चाहिँ यहाँ। हो।
मुख चाहिँ दुर्मुखी दुर्मुखी भयो भने काम चाहिँ ठिक गर्छ कि, तर उसको मुख चाहिँ थुत्ना चाहिँ साह्रै नराम्रो थुत्ना छ नि हौ, तर काम चाहिँ सही गर्छ, काम चाहिँ सही।
यो दुईजनाको झगडा धेरै नहेरौँ, म मेरो भ्लगमा ज्यादा टाइम दिन्न उहाँहरूलाई भन्दै के छुट्टै दुनियाँ छ त्यहाँ। अब म चाहिँ यहाँ आफ्नै दुनियाँमा कामहरू गर्छु, रङहरू सजाउँछु। अनि सो गाइज अन्तिमसम्म हेरिदिनु होला। र साँच्ची मैले पुलाउ पनि बनाउनु पर्ने छ, थाहा छ म एक्सपेरिमेन्ट गर्दैछु यो भाइटिकामा पुलाउ बनाउने होइन। मलाई पुलाउ बनाउनु आउँदैन तर मैले लाइक कसरी बनाउने भनेर स्टेप बाई स्टेप चाहिँ रेसिपी मागेर त्यही अनुसार म बनाउन गइरहेको छु। अब चाहिँ म कामहरू गर्छु। मम्मी रिसाएर कराइरहनु भएको छ ज्यादा, बकबक कडा कडा मम्मी रिसा रिसा गर्छ, रेजिना बसेको बसेको गर्छ, मम्मीको कुरा टेर्ने होइन। सो गाइस म चाहिँ होइन मेरो माइतीहरूको लागि ड्रेस प्याक गर्दैछु। प्याक गर्दैछु भन्दा नि म झोलामा लाउँछु अनि सबैलाई झोला झोला भन्छ। हजुर ल ल म टेकाइहाल्छु पुलाउ। ल म मेरो माइतीहरूलाई म यो गिफ्टहरू गनेर देखाउँछु ल, मेरो कतिवटा माइती हुने रहेछ मम्मीको र मेरो घर। र यो चाहिँ मेरै हो एउटा। मेरो मम्मीहरू चाहिँ माइती बस्ने ठाउँ बनाइरहनु भएको छ। अब आफ्नो काम छ नि त, अनि काम नबारिकन त फेरि हामी एकजनाले मात्र गर्न सकिँदैन, त्यही भएर काम बाँडेर गरिरहेको छौँ। अब चाहिँ म पुलाउ बनाउन गइरहेको छु, किनभने जस्तो आउँछ त्यस्तै पुलाउ बनाइदिनु पर्ने अवस्था छ मेरो घरमा। पुलाउ बनाउनु मलाई आउँदैन, तर जस्तो आउँछ त्यस्तै बनाइदिने हो। मलाई कस्तो कमेडीवाला फिल पनि भइरहेको छ, म पुलाउ बनाउनु जान्दिनँ। खै हौ हाम्रो कुकर ठुलो, म त घरको नि पाहुना भएँ कि क्या हो। मैले टुलिपवाला क्यान्डल बनाएको, कस्तो दामी छ, यो बाल्नु पर्ने छ, आज चाहिँ बालिदिनु पऱ्यो। पुलाउ बनाउने सामानहरू क्या अब म बनाउन गइरहेको छु। यसले कस्तो बनिन्छ है हेरौँ। यो मैले चना भिजाएको भिजेकै छैन होला, अब यो नहाली म बनाउँछु जस्तो मलाई लाग्दैछ। मेरो माइती चाहिँ होइन ऊ खाँदैछ, पेरु भाइ म्या म्या गर्दै हेर्नु न। अब चाहिँ नि म मेकअप सेकअप गरेर तयार हुन्छु। म चाहिँ यो लेलुको कोठामा आएको छु, अब मेकअपहरू गर्छु, सबै यहीँ गर्छु अनि तयार हुन्छु ल। अनि त्यसपछि चाहिँ भाइलाई टिकाहरू लगाइदिन्छु। मैले पुलाउ बनाएको कस्तो भयो त्यो मलाई थाहा छैन, बनाउँदैछु।
अब म तयार हुन्छु। यो मेरो घोडे पक्षले मलाई धेरै डिस्टर्ब गरिसक्यो। स्टार्ट गर्छु अनि म मेकअपहरू गरिसकेर कस्तो हुन्छ देखाउँछु ल। हाम्रो घरको जुगाड हेर्ने, फेनको जुगाड। ढ्यान ट्यान। यो चाहिँ होइन स्ट्यान्डवाला फ्यान थियो होइन हाम्रो घरमा, अनि यिनीहरूले यो रेलुहरूले ज्यादा भुइँमा जतासुकै राखेर मम्मीले जुगाडु फ्यान बनाइदिनु भएको छ। चाहिँ मेरो मेकअपको सामानहरू छ। म चाहिँ आज हजुर
अब त्यस्तै छ त पहिला नि यहाँ छेउमा बस्नेलाई नि उतो हुन्थ्यो होला।
अन्त घाँटी सुकिरहेछ हौ है।
अब लागि होला हुन्थ्यो।
योपालि मेरो हाम्रो घरमा क्या, तर मतलब हाम्रो घरमा सबै प्रायःले आज हुँदैन नि त लगाइदिनु। अनि यसले चाहिँ हुन्थ्यो, यो रेलले चाहिँ होइन, तर यसले चाहिँ खाएछ। म पनि यहाँ मेकअप गर्दैछु, ऐना नलग, ऐनामा बाजो।
त्यहाँ हेर्दै गर्नु।
अँ यहाँ हेर्दै गर्नु। अनि ल ल।
सानो छ त त्यहाँ।
अनि हामी चाहिँ क्या सबैले हुन्थ्यो क्या, खासै भन्नुपर्दा हाम्रोमा यो रेलले पनि हुन्थ्यो क्या।
म नानीको मेकअप गरिदिन्छु ल।
मस्तले कुरकुरे खाएछ होइन। अनि मैले माइती मान्नु, बिर्सिन्छ माइती मान्ने कुरा।
बिर्सेँ क्या मैले।
अनि माइती मान्नु राखेको होइन, नरिवलहरू पेरुले अघि झिकेर प्रज्ञालाई खुवाइदिएछ। अब त्यो त अन्जना खुवाएको, अनि त्यो त फालफुलै हो नि त नरिवल त। अनि प्रज्ञाले चाहिँ केही खाएको छैन क्या त्यस्तो उयोहरू। अनि मेरो गोपु र म चाहिँ अब टिका लाउँछौँ। गोपुलाई राम्ररी पारेँ त्यहाँ मेकअप सेकअप गरिदिएर।
लगाउनु नानी आफै पेन धरी म लगाइदिनु भन्दा नि।
अनि मैले चाहिँ मोइस्चराइजर लगाएँ, अनि अब सनस्क्रिन, अनि म राम्ररी भएर मेरो भाइहरूलाई पूजा गर्नु। ला आइसेरो मेरो चाहिँ ब्लू कलरको ड्रेस छ, त्यसै कारणले म आँखाको मुनि चाहिँ ब्लू ब्लू टाइपको, ब्लू र गोल्डन छ हौ, कस्तो छ त्यो पनि थाहा छैन। अनि हाम्रो जुगाडु थाहा छ, अब नर्मली माथिबाट आइब्रो कोर्ने लाउँछ नि त होइन मान्छेले, तर हामी चाहिँ सुकेको मस्काराले युज गर्छौँ आइब्रो कोर्नको लागि, तर राम्रो कोरिन्छ हौ सुकेको मस्काराले पनि।
ल यता पनि पऱ्यो है, भाइ कुदिरहेछ।
भाइलाई पनि तयार पार्नुपर्ने यो यतिको हल्का त लाइट त बस्नु हो, किनभने मलाई ज्यादा त्यो गाढावाला पनि मन पर्दैन क्या। अनि मलाई यतिको चाहिँ ठिक्क लाग्छ, त्यही भएर म जहिले यो युज गर्छु क्या सुकेको मस्कारा। अनि यो चाहिँ पिम्पलहरू चाहिँ के को then हो भने रातभरि देउसी भैलो कार्यक्रम खेल्दै भट्टाउँदै हिँडेको, रातभरि नसुतेको then चाहिँ एङ्कर गरेको then pimple.
anchoring हौ।
पिम्पलले चाहिँ फेरि मलाई यस्तो माया गर्छ नि, बस मैले पिम्पललाई माया गर्न सकेको छुइनँ, तर पिम्पलले मलाई धेरै माया गर्छ।
म मेकअपको प्याकेट ल्याउनु।
चाहिँ होइन मेरो लेहेङ्गा लाएँ होइन, यो सिम्पल छ, तर म यो लेहेङ्गामा होइन मेरो ओपिनियन चाहिँ, मेरो धारणा चाहिँ कुन लगाम लगाम भइरहेछ क्या, त्यो हुन्छ नि कानमा।
गाइस योपालि हामीले तिहारमा किनिनौँ कुर्ता, किनिदिएन।
तैँले मलाई भन्नु खोजेको किनिदिएन। म चुरा चाहिँ रेड लाउँछु किनभने मसँग रेड छ। जैसा है वैसा ही लाएंगे भने जस्तो क्या, जो है वही लाएंगे सनम हम तू भन्दै लगाएँ। म चाहिँ सोच्दैछु होइन अब ब्ल्याकै लगाइदिउँ इयरिङ, किनभने गोल्डन कलरको मसँग छ त छ, तर सानो सानो छ, तर मलाई हेभी लाउनु मन परिरहेछ, अनि त्यही भएर यो लगाइदिन्छु भनेर मैले सोच्दैछु। हेरौँ है त, सुहायो भने चाहिँ यही ठिक छ, डन हुन्छ,
के दिनु?
सुहाएन भने अर्को हेर्छु फेरि। कितनी सुन्दर देख रही हूँ मैं भन्नु मन लागिसक्यो आफूलाई हेरेर। ओ वाउ, म्याच भयो भयो, भएन भने पनि केही छैन होइन। मैले बनाएर यहाँ राखिदिनु भएछ होइन, भाइले सबै यस्तो पारिदिएछ। मेरो माइतीहरू आइसक्नु भयो, तर मैले केही गरेको छुइनँ। मम्मी कसो गर्नुपर्छ बाउ, मैले दिएको कसो गर्नुपर्छ?
ओखर पाङ्ग्रा खै?
ओखर पाङ्ग्रा पहिले यो के
ओखर पाङ्ग्रा सबै कपडाहरू सबैलाई पुजो।
नकुट पुज्नु कि पहिले, अनि पहिला पुज्नु अनि ओखर पाङ्ग्रा खेलाउनु।
पुजो पहिला। दिकुले सिकाउनुहुन्छ मलाई भन्दा नि अझै दिकुले आउँछ।
तँलाई चाहिँ फेरि म
कतिवटाको सरिया मम्मी?
उता जाए तँ एकछिन कि खेल्नु त पनि।
उयो फुलसँग भाइलाई खेल्नु।
ठोक्किन्छ है केटाकेटी।
भाइले त चकचक गर्छ है।
हेरु ला ला थाप हात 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 हो दुईटा
दुईटा दुईटा।
यसो गरेर थप्नु, यसो गरेर, यसो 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 गरेर।
लु हो फेरि मलाई दिनु, मलाई म लु लाउ फेरि फेरि लाउ दुईटा लाउ हो यहाँ देऊ यहाँ हो फेरि लाउ लु लाउ पक्रिहाल
बाहिर गइदिएन।
हो यहाँ राख फेरि हो लु भयो तिनचोटि। यही लगेर जानु होला नि बाहिर पुजेर। लु बाल्नुपर्छ होइन यहाँ।
अलिक ठुलो तल ठुलो राख्नु पर्थ्यो नि त हौ। त्यो झ्याम बनाऊ अलि पर पर जाऊ, आँखा फेरि जाला है फेरि।
आम्बो फेरि उता जाइ तँलाई फेरि लाग्छ। अलिक पर पर जाऊ है फेरि। आम्बो जिन्दगीमा पहिलो पटक मैले सब यस्तो सखा पारिदिएँ पाङ्रा झरे।
अह ल शक्तिशाली चेली रहेछ, जेमाको त ढुट्टै बनाइदियो।
वाउ यो पालि त नि मैले ओखर त नि ढुट्टै बनाइदिएँ।
ल
यस्तो पो राख्नु के हो पुरा हात पो हुन्छ। लु एप्पलले त एप्पल
भाइले न
त्यसको चकचक अहिले फेरि म गोपु यता आऊ यता आऊ, त्यता नबस।
या मेरो कपाल
उता
उता अलिक छिरिकी घुम न, यसो वरिपरि घुम्नु पर्ने त खासै त दाहिनेबाट।
तान्छ नाना।
यतापट्टि मलाई बाटो पनि छैन त अनि कसरी घुम्नु।
त्यो परैबाट यसो यसो छर्किँदा त घुमेको देखिँदैन, वरिपरि घुम्नु पर्छ।
3 भयो।
अब पाउनु।
पानी बिर्सिहाल्छु म जहिले गर्छु र पनि।
जेन्जीहरू यस्तै हो नि। जेन्जी यता आऊ भाइ, यता आऊ।
अब चाहिँ छर्किनु पर्ने हो, अलिक छर्किनु
अनि त्यो यो यसमा
तिमी पनि टिका लाउने भाइ अहिले।
यो उता थालमा थाहा पर्छ, यो रेसमा उता थालमा यो राख, यो कम्ती भयो त्यो।
यो त अनि कस्तो उतै बनाउनु भएन रहेछ त हौ, उतै नि राख्नु भएन रहेछ त हौ। यहाँ त पानी
अलिक पछि पछि पछि
हुने रहेछ।
नानी नानालाई सघाउ है त्यहाँ।
के पकाउनु म
अब म दिकुलाई लगाइदिन्छु, तिमी बुबुलाई लगाइदेऊ न त ल। म यो व्हाइट लगाइदिन्छु, तिमी अरू अरू कलर ट्याक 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 लगाइदिनु ल। हजुर
उता बस न, कपाल किन नबनेको?
यो चाहिँ किन गरेको यो चाहिँ?
यो चाहिँ दिकुलाई रक्षा होस् भनेर बुझ्यो।
मतलब
केही होइन।
मतलब अहिले म तिमीलाई सबै स्पष्ट भन्छु, उसलाई त सबै कुरा भन्नु होला डिटेलमा हो।
डिटेल खोजिहाल्छ है।
अलिक बसेर खिच न, बसेर पनि त्यो एक माथि हाम्रो देशी
ओइ पेरु
भाइ अलि ओह्राउनु ओह्राउनु भाइ, अलि ओह्राउनु, नानालाई फेरि
उता अहिले म यहाँ भिडियो बनाइरहेको छु न।
अलि ओह्राउनु, यता फर्किनु, दिक्कुपट्टि फर्किनु, यता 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 यसो चाहिँ यसो चाहिँ यसो चाहिँ के हो, यसरी दिक्कुको छेउमा हो, त्यसरी बस न।
हेलो, म यहाँ रेशमा बहिनीहरूकोमा छु।
प्रज्ञा जानु त मम्मीलाई, मम्मी नाना भएको ल्याउनु अरे भन्नु।
नानी भाइ
भइसक्यो अहिले।
नानी यता आऊ।
हजुर किन पर्नु पापा?
तन्किनु पनि कस्तो। अब यता बुबुलाई लगाइदिइहाल्नु पर्यो।
आउँछु।
त्यो कालामा दल्दैछ।
कसलाई हौ? अनि खेलाएको पनि पर्दाखेरि
त्यो नराख्ने।
भाइ अलि ओर आउन हौ।
अब भनेर खेदाएको रे। खै त मम्मी, यहाँ म रेडी भइसक्यो त अनि।
त्यो रेजिना चाहिँ कहाँ गएछ हौ?
ल आमा, त भाँच्नै गाह्रो पर्यो। त्यो फ्यालेकोहरू चाहिँ टिपेर मुखमा लाउने होइन है गोपु, हुँदैन। यो पनि गर्नुपर्छ कि हुन्छ दिपु?
हुन्छ।
हुन्छ।
म एउटा प्लेटमा ल्याइदिन्छु ल।
गोपुको टाउकोमा लाग्दैछ।
भाइलाई पनि ल्याइदिन्छु नि। म उसमा ल्याइदिन्छु भाइलाई।
हजुर भन्नुहोस्, केही सेवा गर्नुपर्छ? ए नजानु पो, म त हिँडिपो हालेँ। मम्मी ए भयो भयो, दिकु र दिनुको एकै ठाउँ दिनु, दिकुलाई पनि दिनु, दिनीको पनि यही। अब यो हटाइदिउँ होला नि एकछिन।
अब टिका फर्काउनु पऱ्यो नि त।
कति राख्नु?
मलाई टिका पो साँच्ची त मैले लगाएकै छैन। ल सोना, यहाँ दिकु बुबुले लगाइदिनुहुन्छ। यहाँ आऊ टिका,
यहाँ बस्छ
सानो बहिनी यता आउनु ल,
यहाँ यहाँ बुबुपट्टि बस।
यता हेर्नु ल।
ठिक छ मेरो भाइ। दिकुलाई सगुन खुवाएन होला हौ। भाइ पश्चिम न यता पश्चिम। ड्रेसले भाइले लगाइदिनु अहिले ल।
अङ्कल एक्सट्रिम मागो भाइले।
यहाँ आउनु भाइ, यहाँ आउनु।
अझ यो म मेरो सानो माइतीलाई चाहिँ
एक्सट्रिम भनौँ।
ए भाइ, ए यता आऊ यहाँ।
मम्मी हामीलाई चाहिँ माला बनाइदिनु भएन? माला
अब माइतीलाई चाहिँ कहाँसम्म उनीहरूलाई माला अरे।
अब फुल
थुङ्गा भए पनि हुन्छ,
यहाँ फुलको
फुल थुङ्गा उयो गरिदिनु नि,
फुलको थुङ्गा छ, यसकै भए पनि हुन्छ।
म त माला हामीलाई पनि बनाइदिनु भएछ मजाले।
फुलको थुङ्गा छ भने पनि हुन्छ।
मम्मी अनि दिकुको लागि यसको लागि यो पालि त
फुलको थुङ्गा
कानमा लगाइदिनु।
चेलीहरूलाई चाहिँ टिकै बिना ए फुलै मालै बिना पो रहेछ त।
पेरु एक्सट्रिम।
एक्सट्रिममा मात्र छ आँखा उसको।
दिकुलाई सगुन केमा एउटा
त्यो र उतो गर्नु न, दोब्रिसको पर्छ नि बाहिर।
भाइहरू अलिक यता हो।
उता कुनामा। ल ल है बच्चुमै
ल कोदेखि स्टार्ट गरौँ म?
नानाले।
यो पानी घुमाइहाल्छु ल।
अनि खै पानी घुमाएको, पानीले छेक्नुपर्छ।
अब घुम्ने ठाउँै छैन कि, यसरी नै घुमाइदिएँ मैले सब एकमुष्ट।
अलि तल भाइले छेकिएको छैन है।
छेक्यो छेक्यो।
ल ज्यादा।
ए आम्मामा,
ल पानले भिजायो।
मेरो त चेली त खतरा चेली पो रहेछ त।
पहिला तल ठुलो भाइदेखि गर, खास माइती
ठुलो भाइ
ल
यता
कतिचोटि पो खानुपर्छ हौ?
तिनचोटि।
दुई तिनचोटि खनाइदेऊ न त्यो।
एकैचोटि तिनैचोटि खनाइदिएको।
उता कान्छाले पनि
घरको सब बुढाबुढीहरू छिटो आऊ।
यहाँ पापाले र भाइले यहाँ पैसा दिन राख्नु भएको छ हामीहरूलाई, छिटो आऊ भरे फेरि मैले मात्रै धेर पाउँछु। बोलाउनु पऱ्यो नि त,
यता बुबा भएकोपट्टि आउनु न तपाईँ।
बोलाउनु। रेणु खाना छोडेर आइज पहिले, पैसा लु ऊ आयो, पैसा भन्नु बित्तिकै पैसा हान्नुपर्छ, यसरी आउँछ। लु अर्को नुहाउँदा नुहाउँदै उठेर आइसक्यो।
किन कुर्ता फुवालेको?
अब फेरि लाउँछु माइजूकोमा जाने बेला।
कहाँ माइजूकोमा?
अङ्कल अगाडि।
ला
ए यसपालि त बोलाउँछ।
यसपालि त माइजूकोमा हुँदैन त,
ला के कसो
लु मिष्ट राखिदिनु।
हामी त मान्दिनौँ है, म त दिँदिनँ नि फेरि यहाँ आएको कुरा त।
मेरो टिका लाउन आऊ त।
टिका लाउँदैनौ यिनीहरूले त, कहाँ लाउँछ त?
ओ टिका लाउँदैन, त्यो दिएर मात्रै लाउँछ।
पोहोर पालि होइन लक्ष्मी पूजा त 1000 दिएको त यसपालि 500मा ल ठिक छ।
म लाउँछु त,
टिका लाउँदा त अनि के गर्ने, यस्तो त गर्नु मिल्दैन त।
म त लिँदिनँ,
ए
म त लिँदिनँ।
लाउँदिनँ म टिका।
टिका नलाउनु।
तैँले त नलगा
मेरो यहाँ आएको कुरा चाहिँ म दिँदिनँ नि तिमीहरूलाई, यहाँ आइसकेपछि म तिमीहरूलाई दिँदिनँ, त्यही भएर अगाडि माग हात हातमा, यहाँ आएपछि त्यो मेरो
छिटो दिइहाल्नु।
ल
हुन्छ।
अहिले मिल्दैन यस्तो अहिले।
तर गोपु त्यहाँ हुँदैन।
अलि ओढाऊ त, यहाँ अलि ओढाऊ
मैले लगाएको छु त टिका, अनि फेरि लगाइदिनु नि, यहाँ लगाइदिनु न, यहाँ गोलो गोलो पारेर यहाँ लगाइदिनु न।
लगाएको छ त्यसले। उता दिक्को साउकार गर्नुपर्ने
असु अमिनहरूले के के खाने
एकछिन हौ।
खै
थप
असु अमिनहरूलाई खाना माम खान्छ है, अब
नाम दिनुपर्छ। अब माम भयो, म अलमल नगर त।
अर्कोपट्टि अर्कोपट्टि अब
माम खान्छ, यहाँ मात्रै लाउनु न,
भयो, छिटो आइहाल्नु नि।
सेतो मात्रै लाउनु भएको
पर्ख्या खाऊ।
खै के साह्रो चाहिँ मचेको हौ?
अनि सेतो नलाइकन कहाँ हुन्छ त अर्को? अनि
खोइ पैसा मैले दिएको
यहीँ छन् यिनीहरूलाई गाह्रो छ नि, मेरो हातदेखि त हतपत खुस्किँदैन नि त यहाँ।
राम्ररी लागेन हौ तपाईँले,
म
माइतीले लगाइदिएको अरे, आफै लगाइरहेको छु। ल लु
भयो एउटा मात्रै छिटो नआऊ, यो अङ्कलको चाहिँ आशीर्वाद चाहिँ ठुलो के
लु भइगयो भइगयो।
आशीर्वाद त ठुलो
अर्को चाहिँ त्यो दाँत मात्रै देखाउँदै के आएको, सबै हालिदिइहाल्नु न मलाई, म लगाइदिन्छु सबैलाई।
आशीर्वादै ए मैना मेरो आफ्नो कोही पनि छैन।
बिक्री भइसक्यो।
खाऊ जाऊ
नकराउनु एकछिन, टिका लाउनु त पाइन्छ नि त।
हजुर के पन?
पोम
मेरो पन त उहिले छ, बिग्रेको जस्तो लागेको छ हाम्रो त छैन।
ऐन्द्र नसुते सरस्वती दसुते
भयो।
म त अगाडि दाजुहरूकोमा लगेर लाउँछु,
यसरी भन्नुपर्छ त आशीर्वाद दिँदा।
ल लु म गोपुलाई लगाइदिन्छु।
हेर त त्यो बाहिरको हातमा छ भने त्यहीँ छ, तर
खै वाइट
पैसा पनि मागेन अनि टिका लाउनु साथ पैसा दिइहाल्नुपर्छ।
बिग्रेको हो।
अँ टिका त लाउनेले पो ऊ मलाई दिनुपर्छ।
ल अब यो चाहिँ भरे नानासँग मिलेर
लु पैसा। त्यसो भने त अनि किन बुझेन त्यो भाइको खाँदैछ।
दिँदैन नि किन
यो गर्नु है, यहीँ चाहिँ नानाले भरे दिनुहुन्छ ल है।
यो चाहिँ यहाँको चाहिँ नानाले दिन्छ होइन, पापालाई
होला नगर अहिले।
ल ल अहिले नानाले नानाले
पापालाई छुट्टै, पापालाई छुट्टै माग्ने नाइ नाइ ओ
नकराउनु
ऊ आमाले त्यो निकाल्नु लाग्यो। लु जाऊ सबैजनालाई ऊ
लु यो पापाले दिनुभएको जब त्यो नानाहरूले पारेर लान्छ।
यत्रो उमेरमा पापा त्यसो भने त 10 के अरे 1000।
यहाँको त मिल्दैन नि फेरि। अँ यो त मेरो पो त कहाँ,
अनि यताको चाहिँ हामी पाउँदैनौँ।
यो सब एकछिन ल हस् धन्यवाद। यो चाहिँ मेरो हो। भाइले त झन् दिएकै छैन हो भाइ, यो त पापाको लु म दिन्छु सबै यिनीहरू तिनजनालाई दिन्छु। भाइको राखौँ अब, भाइको राखौँ अब, आखुम आखुम भाइको राखौँ पैसा।
भाइ भोलि कमाएर लिएर भाइले टिका लाउने मानेन त होइन भाइ।
भिडियो बनाउँदा नि छिट्टोमा छिट्टो भाइको पनि राखौँ। हामी चाहिँ यहाँ पैसा माग्दैछौँ है भाइको राख्नु भनेर। छोड्देऊ न एकछिन, अहिलेको छ त।
अघि भर्खर दिएको छ। ल हल्ला नगर, हल्ला नगर। कहाँ गएको डुकुला?
मम्मी भाइको राखौँ, मम्मी भाइको नराख्ने, म त दिन्न, यो त भाइको भाग पनि यहीँ छ अरे, म त दिन्न।
मम्मी
खै मम्मीलाई बोलाऊँ।
मम्मी झिक्नु जाँदैछ 1000 हजारको
ए मम्मी झिक्नु जाँदै हुन्छ।
500 रुपियाँ कम्ती भयो अरे।
म कस्तो देखिरहेको छु प्लिज। यो चाहिँ मलाई आन्टीले दिनुभएको गिफ्ट हो। मेरो यस्तो लेहेङ्गा कुर्तीहरू त प्रायः जस्तो सब मलाई आन्टीहरूले गिफ्ट दिनुभएको छ। लु लु भाइ निकालौँ, भाइ जाऊँ, यता भाइलाई लिएर जाऊँ।
तँलाई मात्रै दियो।
यहाँ यहाँ भाइ यसरी यसरी यहाँ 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 राखौँ, यहाँ यसरी राखौँ।
चिस पेरु चिस टिचे बनाउनु पर्ने दिनु अरे भाइले भनेको पैसा।
छिटो भाइले माग्दैछ मम्मी छिटो दिनु भनेर।
यहाँ नानाहरूलाई ढिलो भयो भनेर।
अँ
ल छिटो।
यो पापाले दिनुभएको है। के भयो भाइ रुको र मम्मी भाइलाई के गर्नुभयो बिचरा? मम्मी भाइलाई के गर्नुभयो?
आउनु है
रोइरहेछ त भाइ। यो सफा नगर्नु यत्तिकै उठेको हो।
हुँदैन सोर्नु अहिले त। यो चाहिँ यसो टकटकाउ कि त्यहीँ नै ओखतिर राख, त्यो पुजेको नसोर्नु आज।
यो हुन्छ यत्तिकै एकचोटि
उता अलिक उता ऊ माथि राख न, ऊ माथि नकुल्चिने गरेर औ त्यहाँ राख।
नेपाल चाहिँ एकदमै मलाई साह्रै मनपर्छ।
तल भुइँको पनि
हुन्छ होला हौ अरू त है। ऊ खै त यहाँभित्र छ होइन?
पहिला थाल दियो, कलशहरू झार।
रेडी नै छ दियो क्लासहरू त झरिहाल्छ।
तल झार। अनि त्यहाँदेखि भाउजू भदैनीहरू यतै तलै के हो त्यहाँ राख। लु अरू ल्याऊ अब भित्रबाट। रन्ता खुट्टा त्यो खै हो, खुट्टा कसरी बसेको?
यो हाम्रो पेरुको जस्तो लाग्यो त।
के चाहिँ त्यो खै तिमीहरूले भाइलाई मालै लगाइदिएन, लगाइदिएनौ?
अँ यहाँ किन छ लगाइदिएको त नि, पैसाले पगार लगाइदिएन।
अँ लगाइदिएन, अहिले लगाइदिनुहुन्छ भरे सकेपछि। लाउने त मान्दैन नि भाइले पनि, च्यापचुप मलाई फ्याँकिदिन्छ। कहिले ज्ञान आउँछ र अनि त्यहाँदेखि चाहिँ
ल बुबु छ नि खेलाउनु, यसलाई पनि पुज्नु।
पहिला पुजो उता कपडाहरू सबै उता बुबु दिनी होइन। यो तिहार चाहिँ महिनै पछि आउने बेला भयो।
सालमा एकचोटि आउँछ भगवान्
अमिन खोइ, अमिनलाई पठाउनु।
नखाने अरे अमिन, ऊ अस्सुलाई देऊ।
कस्तो सहेको छ त? कस्तो सहेको छ पठाउनु।
होस्, नखाने अरे
मै बुबुदेखि होइन,
ऊ दिनीदेखि।
दिनदेखि चाहिँ हो। कति हो दुईचोटि अब यति होला।
बुबुलाई पनि देऊ, अनि नानालाई पनि देऊ, नानाको बहिनीको होला, बहिनी।
चाहिँ जहिले ढिलो आउँछ सबैभन्दा लास्ट हेर। यो दुइटै हुन्छ लास्टमा जहिले, पोहोर साल पनि परालको साल पनि जहिले लास्ट हुन्छ यिनीहरू टिका लाउने बेला। भोकले यिनीहरूलाई पर्खिँदा पर्खिँदा हुन्छु। लु पैसा हजुर छिना। अँ
आमाले कल गर्नुभएको थियो त। कहिले हिँडेको उताबाट? हिँडेको त अघि हिँडेको भन्दै थियो त।
ए भनेपछि यिनीहरू कहाँ भुलिवरी आएको होला कि?
यहाँ रिसाइरहेको थियो है, कल गरेको थियो यहाँ भर्खर मलाई।
घरमा
देमाले कल गर्नुभएको थियो अरे, यिनीहरू कहाँ भुलिकन आएको यिनीहरू दुइटा।
डाइस खेलेर आइस, यिनीहरू कहाँ गएर आएको?
हो डाइस खेलेर आएको होला यिनीहरू दुइटा, त्यही भएर ढिलो आउँछ जहिले जहिले लास्टमा आउँछ हाम्रोमा, अनि त्यही माथि पनि ढिलो आउँछ।
एलन चिया खानु आऊ, चिया खानु आऊ।
रिदुलाई चाहिँ सोध्नुपर्छ, रिदुले चाहिँ राम्रो बताउँछ।
मैले चिया पस्कै एलन।
हो रिदु, डाइस खेलेको हो रिदु? ओहो भनेपछि होइन क्या हो।
अब ग्रेसी अर्को साल लगाइदिनु पर्छ है भाइलाई। ल ल ग्रेस,
बाँकी अब गेमै ब्याक छ
यता।
ल
त्यसले।
कि यसपालि लगाइदिने त? भाइ कहाँ, भाइ कहाँ
कपाल काट्नु पर्दैन भाइ तैँले?
हुँदैछ
गयो?
यत्रो पार्नु
अब बेला।
स्कुल लागेपछि काट्ने। ला माला ल्याइदिए त हुन्थ्यो, मालै बिना बसिएछ। चेली त फेरि यो खालको पो छ त। मम्मी हुन्थ्यो नि छिना, सबै कुरा थाहा हुन्थ्यो। मम्मी एकछिन निक्लेर जानुभएको।
यहाँ राखिदिएको।
हुन्छ हुन्छ त्यही राख्दा म बिर्सेँ, माला पनि छ घरमा।
त्यसरी बिर्सिनु हुँदैन नि त।
तर यो पालि
माला पनि मलाई त त्यहाँ चेन्ज छ खै,
यहाँ त छैन, मैले अघि राखेको उतै।
राखिहाल्यो।
सकिहाल्छ।
पहिला टिका लगाइसकेर चाहिँ नि माला लाउँदै जानु नि।
टिका लगाइदिइसकेँ अब भाइलाई एकैछिनमा लगाइदिइहाल्छु नि।
भाइलाई लगाइदेऊ। अन्त
लु रेजिना, भाइहरूलाई उयो ल्याइदे त चिसोहरू। सगुन चाहिँ नल्याइदिएको यस्तो बोतलको बोतलहरू यतै बसेर लगाइदिनु पऱ्यो। यो पालि लेङ्गा लगाएको मलाई साह्रो अप्ठ्यारो भयो हौ भाइ। कपाल यस्तो पार्दा तेरो नि रहेछ कपाल त।
यसपालि धेरै रहेछ। बिर्स्यो अहिलेको त।
चाबी नलाउनु भने त जोगिँदैन। भाइ आउनु, अब भाइ र म पर जाउँ है। अब त्यस्तै जान्छ, अब के गर्नु त, आउनु।
सबै बिगारेछ कपडाहरू। खोइ भाइ, मलाई त्यो तान्दै त कति धेरै जग्गा चेली छ।
यो केटाले त लुगा त सब बिगारेछ त हौ।
मेरो भाइ।
माइती राजा त ओइ, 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 त्यो
के गर्छ हो?
होइन, ठेलेको थिइनँ हौ, यस्तो गरेर।
नठेलो नानी। कहाँ चाहिँ पजारिएछ भनेर केटा त।
माइतीको हालत यस्तो फोहोर भएछ। ऊ अर्को चेली मान्नु अझै जानुपर्ने। ऊ निन्द्रा लाग्यो क्या यसलाई।
यहाँ आइज।
मेरो यो कानको नि यस्तो भयो, बिजोग भयो गाइस।
यो भाइको तलको पेन्ट फुलाउँदै त्यो जुत्ता फुलाउँदै।
म चाहिँ अब यो सबै थन्काएर अब म खान्छु। अनि त्यसपछि मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching my vlog and love you. अनि त्यसपछि चाहिँ तपाईँहरूलाई पनि ह्याप्पी तिहार। म यो तिहार पछि नै हाल्छु यो भ्लग, र पनि तपाईँहरूको होप तपाईँहरूको पनि तिहार रमाइलो भयो होला, मेरो पनि रमाइलो भयो। अब यसपछि भने चाहिँ म सब काम गरिसकेर, ड्रेस चेन्ज गरेर काम गरिसकेर म चाहिँ अब प्रोग्राम छ नि त, प्रोग्राम मान्छु। Bye bye, love you.